सन् 1971मा जन्मिएका इलोन मस्कले आफ्नो बाल्यकाल साउथ अफ्रिकामा बिताए। उनको पिता एक इन्जिनियर थिए र उनकी आमा एक मोडल र डाइटिसियन थिइन्। उनको पारिवारिक जीवन धेरै नै कठोर रह्यो। उनी अन्य जिनियस सरह सेल्फ लर्नर अर्थात् स्वाध्यायी थिए। उनी अरूबाट कुराहरू चाँडै नै बुझ्दथे। उनी जे पढ्थे त्यसलाई रुचिका साथ पढ्ने गर्थे। सानै उमेरदेखि उनको हातमा कुनै न कुनै पुस्तक हुने गर्दथ्यो। उनका भाइ किम्बलका अनुसार इलोनले दिनमा 10 घण्टासम्म पढ्दथे। यदि सप्ताहान्त भए दिनमा 2 पुस्तक पढेर सक्दथे। उनले स्कुलको लाइब्रेरीका सबै पुस्तकहरू पढेर सकाए। रमाइलो कुरा त इलोन मस्ककै लागि भनेर पनि स्कुलको लाइब्रेरीले अझ धेरै पुस्तक ल्याएर राख्नु परेको थियो। उनको अर्को एउटा अनौठो बानी छ। जब उनी कसैसँग कुरा गर्दै जान्थे तब इलोन आफ्नो सोचमा हराउन पुग्थे। यस्तो सोच्नुहोस् कि कोही कथा भनिरहेको छ भने उनी पुरै फिल्म देखिरहेका हुन्थे। उनको यो बानीले परिवारमा पनि हैरानी बनाइदियो। सायद उनले राम्रोसँग कान नसुनेको कारण यस्तो भएको हो कि भन्ने सोचेर परिवारले उनको कानको उपचार गरे। तर पनि इलोन मस्कको नसुन्ने बानीमा फरक परेन, किनकि उनको मस्तिष्कको वायरिङ नै यस्तै थियो। जब उनी कुनै कुरा सोचिरहेका हुन्थे उनको फोकसको लेभल यति धेरै हुन्थ्यो कि उनले आफू वरिपरिका कुरालाई बिर्सन्थे। अनि त के, बिस्तारै बिस्तारै परिवारले पनि यो कुरा बुझ्न थालिसकेका थिए कि कुरै कुरामा हराउनु र अर्कै दुनियाँमा पुग्नु इलोनको स्वाभाविक क्रिया हो। उनीहरूका लागि उनको यो बानी सामान्य हुँदै गयो। हुने बिरुवाको चिल्लो पात भने झैँ इलोन सानै उमेरदेखि बाहिरी दुनियाँबाट हराउँदै आफ्नै अध्ययन र अनुसन्धानमा लागिसकेका थिए। 9 वर्षको कलिलो उमेरमै उनको रुचि कम्प्युटरमा बढ्दै गयो। उनको इच्छा स्वरूप परिवारले उनको लागि कोमोडोर VIC-20 ल्याइदिए। त्यति बेला त्यो कम्प्युटर 5 KB मेमोरीका साथ चल्ने गर्थ्यो। कम्प्युटरसँगै साथमा एक गाइड पनि हुन्थ्यो। उक्त गाइड अध्ययन गर्न एक औसत मानिसलाई झण्डै 6 महिना लाग्दथ्यो भने त्यही 9 वर्षका इलन मस्कले 3 दिनमै नसुतिकनै उक्त गाइड पूरा गरिदिए। अनि 12 वर्षको उमेरमा इलन मस्कले त्यही स्केल उपयोग गरेर एक भिडियो गेम बनाए, ब्लास्टर। सन् 1983मा त्यो गेम यति राम्रो थियो कि उनले त्यो गेम $500मा कम्प्युटर म्यागजिन कम्पनीलाई बेचिदिए। यसरी इलन मस्कले स्टार्टअपको मजा चाखिसकेका थिए, जसले उनको मस्तिष्कमा अगाडिको सफलताको बीज लगाइदिएको थियो। उनलाई लाग्न थाल्यो कि उनको सम्पूर्ण सपना सिलिकन भ्याली अमेरिकामा नै पूरा हुन सक्छ। उनले 17 वर्षको उमेरमा साउथ अफ्रिकालाई सदाको लागि छोडिदिए। उनी पहिला क्यानाडा गए। त्यहाँको भिसा पाउन उनलाई सजिलो थियो, किनकि उनकी आमा क्यानेडियन थिइन्। क्यानाडा गएर उनको सुरुको समय कठिनाईमा गुजार्नु पर्यो। यति बेला उनले खर्च चलाउनका लागि सामान्य काम गर्नु परेको थियो। जब उनको भाइ बहिनी र आमा क्यानाडामा सिफ्ट भए, इलोन मस्कले सन् 1989मा क्विन्स युनिभर्सिटी अफ किन्स्टनमा भर्ना भए। उनी त्यहाँबाट मौका पाउन साथ स्कलरसिप लिएर सन् 1992मा अमेरिकाको युनिभर्सिटी अफ पेन्सिल्भेनियामा ट्रान्सफर भए, जहाँ उनले डबल डिग्री गर्नका लागि अर्थशास्त्र र भौतिक शास्त्रमा भर्ना भए। यही त्यो समय थियो जब उनी यो सोच्न थाले कि मैले जीवनमा के गर्नुपर्छ, त्यस्तो कुन क्षेत्र हो जो ह्युम्यानिटीलाई भविष्यमा सबैभन्दा धेरै प्रभाव पार्नेछ। जुन जवाफ उनले सोचे त्यसमा 5 चिज थिए। पहिलो इन्टरनेट, दोस्रो सस्टेनेबल इनर्जी, तेस्रो स्पेस एक्सप्लोरेसन, चौथो आर्टिफिसियल इन्टेलिजेन्स र पाँचौं थियो human genetic code modification. Elon मस्कलाई यो शंका थियो कि आखिर यी दुई कुरा मनुष्यका लागि ठिक छ कि छैन। अनि उनले यो निर्णय गरे कि भविष्यमा उनले इन्टरनेट, सस्टेनेबल इनर्जी र स्पेस एक्सप्लोरेसनले केही गर्नेछ। उनी पहिला सस्टेनेबल इनर्जीमा काम गर्न चाहन्थे। यो समय सन् 1995 को थियो, जसमा इन्टरनेट धेरै जोडले अगाडि बढिरहेको थियो अनि इलन मस्क इन्टरनेटलाई मिस गर्न चाहँदैनथे। मस्कले पहिला आफ्नो भाइसँग मिलेर एक कम्पनी बनाए जिप2 का नामले। जिप2 बेसिकल्ली कम्बिनेसन थियो येल्लो पेजेस र गुगल म्याप्सको। उनको अनुमान थियो कि अब येल्लो पेजेस आउटडेटेड हुनेछ, त्यसैले यो राम्रो आइडिया थियो कि उनीहरूले आफ्नो बिजनेस अनलाइन डाइरेक्टरीमा ल्याउन्। आइडिया त राम्रै थियो, तर यी दुवै भाइहरूका साथ बिल्कुलै पैसा थिएन। उनीहरू अफिसमै सुत्दथे र जिममा गएर नुहाउँथे। Elon lead.